गत गोर्खाल्यान्डको आन्दोलनकालमा मुद्दा दर्ता भएका विमलपन्थी गोजमुमो नेताहरू विरुद्ध प्रशासनको कठोर पदक्षेप जारी रहेको देखिन्छ। यसै क्रममा जिटिएको 34 नम्बर समष्टिका विमल गुरुङ पन्थीका शीर्ष नेता तथा पूर्व सभासद निमा तामाङको घर आज बिहिबार दिउँसो कठोर सुरक्षा व्यवस्थाबीच प्रशासनिक अधिकारीहरूले कुर्की गरिदिएको छ। कालिम्पोङको होम्स भालुखोप समष्टिका पूर्व सभासद तथा विमलपन्थी गोजमुमो नेता निमा तामाङमाथि प्रशासनले गत वर्षको आन्दोलन काल अवधिमा भएका विभिन्न मामिलाहरूमा मुद्दा लगाएपछि हालसम्म तिनी भूमिगत अवस्थामा अज्ञात स्थानमा छन्। प्रशासनले एउटा नोटिस जारी गरेर गत 30 जुलाईसम्ममा कालिम्पोङ अदालतमा हाजिर हुने नोटिस पठाएको थियो, तर उक्त दिन कालिम्पोङ अस्पतालमा हाजिर नहुँदा अदालतले फेरि 10 सेप्टेम्बरसम्ममा हाजिर हुने अन्तिम मौका दिएको, तर यदि उपस्थित नभएको खण्डमा चल अचल सम्पूर्ण सम्पत्तिहरू कुर्की गर्ने आदेश सुनाएको थियो। जसको फलस्वरूप आज प्रशासनले कठोर सुरक्षा व्यवस्थाबीच पुलिस, सिभिक भोलिन्टियर्स र सिआइएफ फोर्सको उपस्थितिमा 36 नम्बर समष्टिको कालिम्पोङ सिड फार्म स्थित चारतले घरका सबै सरसामानहरू ट्रकमा हालेर लैजानका साथै चारतले उक्त भवनलाई सिल पनि गरिदिएको छ। निमा तामाङ भूमिगत भएपछि हाल उक्त भवनमा तिनकी पत्नी टिना तामाङ अनि आफ्नो 8 वर्षीय छोरा र एउटी सानी छोरीसित बस्दै आइरहेकी थिइन्। प्राप्त जानकारी अनुसार गत वर्ष छुट्टै राज्यको मागमा गरिएको 105 दिनको गोर्खाल्यान्ड आन्दोलन अवधि कालिम्पोङ जिल्लाका विभिन्न ठाउँहरूमा भएको तोडफोड, आगलागी तथा अन्य विभिन्न घटनाहरूमा संलग्न रहेको आरोपमा पूर्व सभासद तथा गोजमुमो विमलपन्थीका शीर्ष नेता मानिने निमा तामाङ विरुद्ध धारा 147, 148, 149, 447, 325, 326, 307 आदि मुद्दा दर्ता गरिएको छ।
कोर्टको अर्डर थियो एक महिना अगाडि, प्रोक्लेमेसन अर्डर। निमाको एगेन्स्टमा थुप्रै केस छ। कोर्टले प्रोक्लेमेसन इस्यु गर्नुभएको थियो। यो हामी उसको फ्यामिलीलाई जनाएको थियो। अस्ति 2 दिन अगाडि कोर्टले चाहिँ एट्याचमेन्ट अर्डर निकाल्नुभयो। त्यो अर्डरको आधारमा, कोर्टको अर्डरमा हामी आज निमा तामाङ सिड फार्मको जति प्रपर्टी छ सबै एट्याच गऱ्यौँ, लग्यौँ। Now this is the property of court. उसको घर अन्डर लक एन्ड की छ। हामी कोर्टलाई रिपोर्ट दिन्छु, हामी कम्प्लाई गरेर भनेर।